नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ कसैको प्यान नम्बरबाट चाहिँ त्यस व्यक्तिको प्रोप्राइटरको डिटेल कसरी निकाल्न सकिन्छ, त्यसको घर कहाँ हो, त्यसको मोबाइल नम्बर के हो, त्यो सम्पूर्ण डिटेल कसरी निकाल्न सकिन्छ त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरेर आफ्नो साथीमाझ सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस्त अब लागौँ डिभाइसको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म चाहिँ यहाँ फायरफोक्स ब्राउजर छानिराखेको छु। अब यो फायरफोक्समा हामीले क्लिक गरे। अब फायरफोक्समा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब हामीले यसमा के गर्ने त, यहाँ राजस्व रेभेन्यू fcgo.gove.np मा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अर्थ मन्त्रालयको वेबसाइट छ यो, नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालय। अब यसमा हामीले के गर्ने त, यसमा युजर नेम र पासवर्ड मागिरहेछ। हामीले आफ्नो युजर नेम र पासवर्ड हाल्नुहोला। आफ्नो युजर नेम र पासवर्ड यहाँ हालेर साइन इनमा क्लिक गरिदिनु होला। अब साइन इनमा क्लिक गरिसकेपछि मलाई के गर्नु छ त, प्यान नम्बरबाट, कसैको प्यान नम्बरबाट त्यसको डिटेल निकाल्नु छ। त्यसको प्रोप्राईटर को हो अथवा कसको नाममा यो प्यान दर्ता छ, त्यसको ठेगाना के हो, त्यसको मोबाइल नम्बर के हो, सम्पूर्ण डिटेल निकाल्नु छ मलाई। त के गर्ने, यसमा यहाँ हेर्न सक्नुहुन्छ तलमा दिएको छ प्यान, हामीले यो प्यानमा क्लिक गरिदिने। अब प्यानमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ प्यान नम्बर, नाम, ठेगाना, फोन नम्बर यति डिटेल आउँछ। हामीले के गर्ने, अब त्यो प्यान नम्बर मसित हुन्छ हैन, त्यसको प्यान नम्बर हामीले यहाँ हाल्ने। म यहाँ प्यान नम्बर हालिराखेको छु। अब प्यान नम्बर हालिसकेपछि अब त्यसमा नाम ठेगाना केही भर्नु पर्दैन, अलि बाहिरै चाहिँ क्लिक गरिदिए। अब बाहिर क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ नाम, ठेगाना, फोन नम्बर अथवा मोबाइल नम्बर सबै चाहिँ यहाँ डिटेल आइसकेको छ। हजुरहरू पनि यस्तै तरिकाले कसैको प्यान नम्बरबाट त्यसको डिटेल निकाल्न सकिन्छ। हस्त धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हजुरहरूलाई अलिकति पनि समय छ भने हाम्रो स्क्रिनमा सो भइरहेको भिडियोहरू चेकआउट गरिदिनु होला, हजुरहरूलाई काम लाग्न सक्छ। हस्त धन्यवाद। जय नेपाल।